तपाईहरूलाई थाहा नै छ होला, सबै देवी देवताहरू मध्ये केवल भोले बाबा मात्र आफ्नो भक्तहरूबाट चाँडै प्रसन्न हुनुहुन्छ अनि यथाशीघ्र उहाँले आफ्नो भक्तहरूको सबै मनोकामना पूरा गर्नुहुन्छ। आज म तपाईहरूलाई सत्य घटनामा आधारित महादेवको सच्चा भक्तको कथा सुनाउन गइरहेको छु। कृपया भोले बाबाको सच्चा भक्तको कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। धार्मिक कथा अनुसार चौथो शताब्दीमा एउटा महाकविको जन्म भयो। महाकविको नाम विद्यापति थियो। उनी भगवान शिवका निकै ठुलो भक्त थिए। उनले भगवान शिवको लागि अनेक गीतको रचना गरेका थिए र भगवान शिव पनि उनको रचनाले खुसी भएर स्वयं एक दिन नोकरको रूप धारण गरी विद्यापतिको घर पुगे। अनि उहाँले आफ्नो नाम उगना बताएर मेरो यो संसारमा कोही छैन, मलाई काममा राख्नुहोस् न भनी बिन्ती गरे। विद्यापति आफैमा गरिब थिए, ऊ कसैलाई कसरी काममा राख्न सक्थे? तर उगनाले निकै जिद्दी गरेर मलाई बिहान र बेलुका मात्र खाना दिनु भनेपछि विद्यापतिको पत्नीले उगनालाई काममा राखिन्। एक दिन विद्यापति राजाको दरबारमा गइरहेको थियो। तब चर्को घामले उसको घाँटी सुकिरहेको थियो। वरिपरि हेर्दा कहीँ पनि पानी नभेटेपछि विद्यापतिले उगनासँग जहाँबाट भए पनि मलाई पानी ल्याइदेऊ न, नभए त म प्यासले नै मर्छु होला भनी पानी ल्याउनको लागि एउटा भाँडा दिएर पठाए। उगनाको रूप धारण गरेका भगवान शिवलाई थाहा थियो कि यहाँ टाढा टाढासम्म कहीँ पानी थिएन, तर पनि उहाँ विद्यापति भन्दा अलि पर जानुभयो। त्यसपछि उहाँले आफ्नो जटा खोली एक लोटा पानी भर्नुभयो। पानी लिएर उहाँले विद्यापतिलाई दिनुभयो। शीतल जल पिएपछि विद्यापतिले उगनालाई यस्तो पानी नपाउने ठाउँमा तिमीले यो जल कहाँबाट ल्यायौ भनेर प्रश्न गरे। तब भगवान रूपी उगनाले विभिन्न प्रकारको बहाना बनाउन थाल्नुभयो। विद्यापतिलाई भने शङ्का हुन थाल्यो, यो मनुष्य सामान्य मनुष्य होइन, पक्कै पनि उहाँ भगवान शिव हुनुपर्छ। यति सोचेर विद्यापतिले हे भोलेनाथ भनी भगवानलाई पुकारे र उनको चरण स्पर्श गरे। त्यसपछि भगवान शिवलाई पनि आफ्नो वास्तविक स्वरूपमा आउन करै लाग्यो। विद्यापति भगवान शिवको चरण समातेर रुँदै भन्न थाले, प्रभु तपाईलाई काम अराएर र आफ्नो सेवा गराउन लाएर त मेरो पुरै जीवन नै नष्ट भयो। भगवान शिवले भन्नुभयो कि तर मलाई यसो गर्नाले धेरै खुसी र सुख भयो। म तिम्रो साथमा सधैँ उगना भएर बस्न चाहन्छु, तर मेरो वास्तविक स्वरूपको भने कसैलाई पनि भनक हुनु हुँदैन। मेरो परिचय गोप्य नै हुनुपर्छ। विद्यापतिलाई मागे बिना नै संसारको सबैभन्दा ठुलो वरदान मिलिसकेको थियो। ऊ राजी भयो अनि उनीहरू दुवैजना पहिलेको जस्तै गरेर बस्न थाले। एक दिनको कुरा हो, विद्यापतिको पत्नीले उगनालाई केही कुरामा रिसाएर चुलोमा जलाइरहेको दाउराले हिर्काउन थालिन्। ठिक त्यही समयमा विद्यापति त्यहाँ आएर आफ्नो पत्नीलाई कराउन थाले, अरे मूर्ख, तिमीले यो के गर्यौ? उहाँ त साक्षात् भगवान शिव हुनुहुन्छ, तिमीले उहाँलाई प्रहार गर्यौ, अब तिमी नर्कमा जानेछौ। विद्यापतिको मुखबाट यो शब्द निस्कने बित्तिकै भगवान शिव अन्तर्ध्यान हुनुभयो, उहाँ विलीन हुनुभयो। त्यसपछि विद्यापतिले उगनाको रूप धारण गरेका भगवान शिवलाई उगना उगना गरी जंगलमा खोज्न थाले। विद्यापतिको यो दशा देखेपछि महादेव प्रकट हुनुभयो र भन्न थाल्नुभयो, विद्यापति, मेरो भेद रहस्य तिमीले खोलिदियौ, अब म तिम्रो साथमा बस्न सक्दिन। उगना स्वरूपको प्रतीकको रूपमा म तिम्रो घरमा एउटा शिवलिङ्ग बनेर विराजमान हुनेछु। तब त्यहाँ अचानक स्वयम्भू शिवलिङ्ग प्रकट भयो। त्यस समयमा प्रकट भएको शिवलिङ्ग अहिले बिहारको मधुबनी जिल्लाको भवानीपुरमा उगना महादेव मन्दिरले प्रसिद्ध छ। यसरी नै भोले बाबाको सच्चा भक्त विद्यापतिको सत्य घटनामा आधारित यो कथा यहीँ समाप्त हुन्छ। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ।